प्रस्तुत छ 2077 साल कार्तिक महिनाको 27 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन आफ्ना इष्टदेव देवता कुलदेव देवताको कृपा सबैमाथि रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्दछौँ। र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला हजुरहरूले दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न सक्नुहुनेछ। जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल कार्तिक महिनाको 27 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर महिनाको 12 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलाथव द्वादशी तिथि आज बेलुकाको 6:31 सम्म, त्यस पछाडि त्रयोदशी। हस्ता नक्षत्र आज मध्यरात्रिको 12:12 सम्म, त्यस पछाडि चित्रा। विष्कुम्भ योग आज अपराह्नको 2:28 सम्म, त्यस पछाडि प्रीति योग रहनेछ। सुरुमा कौलवकरण आज बिहानको 7:37 सम्म, त्यस पछाडि तैतुलकरण बेलुकाको 6:31 सम्म, अन्तिममा गरकरण रहनेछ। कन्या राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सोल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:23 सूर्यास्त बेलुकाको 5:11 हुनेछ। आजका व्रत पर्वहरूमा आज प्रदोष व्रत रहेको छ, गोवत्स द्वादशी रहेको छ, यम दीपदान गर्ने दिन रहेको छ। आजका दिनमा हामीले यम दीपदान गरियो भने यमराजको भय र कोपबाट हामीले बच्न सक्दछौँ बेलुकाको समयमा। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:10 देखि दिउँसोको 2:31 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:25 देखि बिहानको 7:46 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 7:46 देखि बिहानको 10:28 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:28 देखि दिउँसोको 1:10 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:27 देखि मध्याह्नको 12:10 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा राम्रो लागे अवश्य पनि भिडियो धेरैभन्दा धेरै हजुरहरूले सेयर गर्न सक्नुहुन्छ र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा, साथमा शुक्र रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा सूर्य र बुध, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि सप्तम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नियम र अनुशासन पालना गरी सद्विचारले कार्यमा लगनशीलता देखाएमा आफू सफल हुन सक्ने दिन रहेको छ भने कर्ममा लगनशील हुने प्रयास हर बखत गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। भौतिक साधनहरू जुट्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। कुनै पनि कामहरू प्रारम्भ गर्न चाहनुहुन्छ भने आजको समय सामान्य राम्रो चाहिँ तपाईहरुका लागि हो। परिस्थितिसँग बेलुकाको समयमा केही सम्झौता गर्नु परे तापनि प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आफ्नो हक अधिकार प्राप्तिका लागि आफू जागरुक बन्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज कामको चापबाट फुर्सद पाउन सक्ने दिन पनि तपाईहरुका लागि हो। विभिन्न साथ सहयोग र उपहारहरू मिल्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आफू साह्रो गाह्रो अप्ठ्यारोमा पर्दाखेरि अरूले साथ दिन्छन् भन्ने खालको दिन तपाईहरुका लागि हो। सामान्यतया छोटामोटा यात्राहरूका लागि आफूले केही योजना बनाउन सक्ने दिन रहेको छ। अलिकति कतै जाउँ काहीँ जाउँ केही घुमौँ कि भन्ने इच्छा आकांक्षाहरू तपाईहरुमा चाहिँ जाग्न सक्ने दिन पनि रहेको छ। आतिथ्यतापूर्ण सेवा र सत्कार प्राप्त गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। मनमा लागेका कुराहरू पूरा गर्नका लागि तपाईहरु ज्यादा आतुर हुन सक्ने दिन पनि रहेको छ भने अरूप्रतिको माया र मोह बढ्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। आज मावली पक्षबाट केही आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। शत्रु पक्षले घुँडा टेक्न सक्ने दिन तपाईहरुका लागि हो भने हरेक कार्यमा जे गरे पनि सफलता मिल्न सक्ने दिन चाहिँ रहेको छ। तर आफू काम गर्नका लागि तत्पर भने बन्नै पर्ने हुन्छ। आज घर परिवारका सदस्यहरूलाई तन मन धन आदिले केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज राजनीति क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्छ भने दक्षिण दिशातिर फर्किएर काम गरे अथवा दक्षिण दिशातिरबाट कामको सुरुवात गरे तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुले घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने दिन हो भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि चाहे बमोजिम लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। तर अलिकति बेलुकाको समयमा तपाईहरुले ज्यादा मेहनत गर्नुपर्छ, आफू जागरुक बन्नुपर्छ, नयाँ ज्ञान सिक्ने तपाईहरुले चाहिँ प्रयत्न गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। माया प्रेममा सफलता मिल्छ भने आजको दिन तपाईहरुका लागि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शंकर, कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै कुनै समाचारले मन बिथोल्न सक्ने दिन भए तापनि तपाईहरूले नयाँ ज्ञान कसैबाट लिन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको देखिन्छ, तर अन्य ग्रहको प्रभाव भने सकारात्मक हो, त्यसैले आज आत्तिनु पर्दैन। आज आफूलाई घृणा गर्नेहरूलाई पनि तपाईहरूले सौम्य भावले हेर्न सक्ने दिन रहेको छ भने दिमागमा आज नकारात्मकताले प्रवेश गर्न पाउने छैन। आफू व्यावहारिक बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। घर परिवारका सदस्यहरूलाई आफूले समेटेर सम्झाउन सक्ने क्षमतामा चाहिँ वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि हो भने बौद्धिक कार्यहरूबाट विशेष लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। काम गर्दै जाँदा अलिकति बीचमा बाधा व्यवधान र अप्ठ्याराहरू चाहिँ आउन सक्छ, तर अप्ठ्यारा परिस्थितिलाई चिर्दै अगाडि बढ्न तपाईहरू सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज सन्तान सुखमा केही वृद्धि हुन सक्ने दिन पनि रहेको छ। अभिभावक वर्ग आदिका लागि यो फल मिल्न सक्छ। तपाईहरूको कन्फिडेन्ट पावर बढ्न सक्ने दिन पनि रहेको छ। परोपकारजन्य कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सामान्य मात्रै तपाईहरूलाई लाभ मिल्नेछ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभको आशा गरेर अगाडि बढ्नु पनि राम्रो हुँदैन। आजका दिनमा तपाईहरूले इमर्जेन्सी यात्रामा कतै निस्कनु भयो भने अलिकति यात्रा चाहिँ दिगदारीपूर्ण रहन सक्ने दिन पनि रहेको छ। सोचेको काममा सामान्य बाधा व्यवधानहरूको महसुस आफूले बेलुकाको समयमा गर्न सकिन्छ। आज विशेषतः आकस्मिक भौतिक सम्पत्ति आदि प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने तपाईहरूमा आएका बाधा व्यवधान आदिलाई हटाउनका लागि चाहिँ तपाईहरूले नजिकका व्यक्तिहरूको साथ लिनुपर्छ, नजिकका मित्रहरूको साथ लिएर चाहिँ बाधा व्यवधान आदिलाई हटाउनुपर्छ भन्ने खालको दिन रहेको छ। सेयर बजार अथवा सट्टापट्टा आदिका कुनै पनि कामहरूबाट सामान्य आफूले लाभ लिन सक्ने दिन हो। आज विद्या बुद्धिका क्षेत्रमा राम्रो सफलता मिल्न सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ तपाईहरूलाई।
कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि समय एकदमै राम्रो हो। हलुका निलो रङको ज्यादा प्रयोग गर्नुहोला, राम्रो हुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने, यसरी तपाईहरूले चाहिँ पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने पनि राम्रो हुनेछ। पूर्ण नराम्रो दिन होइन, प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या राशि, इष्ट देवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा सामान्य मन आत्तिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहको प्रभाव पनि पूर्ण सकारात्मक चाहिँ होइन। पहिलेका केही गल्ती, कमी, कमजोरी आदिलाई सुधार्ने मौका चाहिँ पाइन सक्छ। आज महत्वाकांक्षी योजनाहरू फलीभूत हुन सक्ने दिन पनि हो, तर भित्री असन्तुष्टिहरू तपाईहरूमा ज्यादा बढ्न सक्ने दिन पनि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा सामान्य मात्र प्रगति हुन सक्छ। आज अरूले गरे भनेका कुनै पनि कुराहरूमा आफूलाई चित्त नबुझ्न सक्छ। अरूका कामहरूप्रति आफूलाई चित्त नबुझ्न सक्ने दिन रहेको छ। मातृपक्षसँगको सम्बन्ध तपाईहरूले सुधार गर्नुपर्ने देखिएको छ, अथवा मातृपक्षसँग स्त्री वर्गसँग तपाईहरू पुरुष वर्ग हुनुहुन्छ भने बोल्दाखेरि अलिकति होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। समाज सेवा गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर पनि तपाईहरूका खुट्टा तान्नेहरू चाहिँ बढ्छन् कि भन्ने खालको दिन पनि रहेको छ। आज कुनै पनि पदहरू प्राप्तिका लागि चाहिँ आफ्नो हेलचेक्र्याइँले गर्दाखेरि योगहरू टरेर जान सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले टाढिएका मित्रहरूसँग सम्बन्ध केही राम्रो बनाउन सक्नुहुन्छ, तर नजिकका मित्रहरू चाहिँ अलिकति टाढिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रहरूबाट तपाईहरूले राम्रो लाभ लिन सक्ने दिन रहेको छ। आजका दिनमा घर, जग्गा, जमिन अथवा सवारी साधन आदिको कारोबार गर्दा विशेष ध्यान पुर्याउनु पर्ने दिन पनि रहेको छ। आर्थिक पक्ष तपाईहरूका लागि धेरै डामाडोल नभए तापनि केही न केही खस्किन सक्ने सम्भावनाहरू रहन्छ। फजुल खर्चमा केही आफूले कन्ट्रोल गर्नुपर्ने देखिएको छ। तपाईहरूले आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। आजका दिनमा उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने केही अशुभतामा कमी हुन्छ र धेरै ठुलो घाटा हुनेछ भने सानातिना घाटाहरूबाट आफू बच्न सक्ने सम्भावनाहरू रहनेछ। नयाँ लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। गृहिणी वर्ग आदिका लागि आज पूर्ण उत्कृष्ट समय नभए तापनि आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूलाई चाहिँ समापन गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। विशेषतः आज धर्म कर्मप्रति अलिकति आस्था राखेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज प्रेमी प्रेमिकाले पनि केही बाणीमा संयमता अपनाउनु पर्ने देखिएको छ। विशेष बन्द व्यापार आदिका क्षेत्रमा आज ग्राहक वर्ग आदिसँग व्यापारी वर्गले संयमता चाहिँ देखाउनु पर्ने, अलिकति संयमतापूर्वक चाहिँ आफूले व्यवहार गर्नुपर्ने देखिएको छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै, यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 30% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा केही केही अवसरहरू तपाईहरूलाई तपाईहरूको कार्यक्षेत्रमा मिल्न सक्ने दिन रहेको छ। आज तपाईहरूले सोचेभन्दा अलिकति फरक परिस्थिति बन्न सक्ने दिन पनि रहेको छ। तपाईहरूमा एक प्रकारको आँट, हिम्मत, पराक्रम आउन सक्ने दिन रहेको छ। सबैलाई तपाईहरूले प्रभावित बनाउन सक्ने दिन हो आजको दिनमा। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था छ। दाजुभाइ तथा आफन्तको सल्लाह र सुझाव अनुसार तपाईहरूले कुनै पनि कार्य गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। आज अलिकति सम्हालिएर आफूले कसैसँग व्यवहार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रहरूमा केही प्रस्तुति गर्दै हुनुहुन्छ तपाईहरूले भने अलिकति ज्यादा ध्यान दिनुपर्ने दिन पनि रहेको छ। तपाईहरूले थालेका कामहरू पूर्ण अपुरो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। भविष्यका लागि जग बसाउने मौका पनि तपाईहरूलाई मिल्न सक्ने दिन चाहिँ रहेको छ। आज रमाइलो जमघटका बीचमा केही स्वादिष्ट भोजनको आनन्द लिन सक्ने दिन पनि तपाईहरूका लागि हो। आज खानपानका परिकारहरूलाई चाहिँ सुधार गर्नका लागि तपाईहरू आफै जागरुक हुन सक्ने दिन चाहिँ रहेको छ। विगतको सफलताले पनि थप काम गर्नका लागि हौसला मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूलाई अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिनेछन्। विशेष तपाईहरूका शत्रुहरू कमजोर भएर जान सक्ने दिन रहेको छ। आज धन आर्जन गर्नका लागि आफू अलिकति जागरुक हुन सक्ने दिन तपाईहरूका लागि हो। बिछोडिएका परिजनसँग भेटघाट हुन सक्ने दिन पनि रहेको छ। अथवा दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने केही याद आउन सक्छ। आज केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। आफूले आजका दिनमा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्छ, दौडधुप गर्नुपर्छ र लाभ मिल्छ। कामका लागि गरिएको भ्रमण लाभदायक हुन सक्ने दिन पनि रहेको छ। धर्म कर्मप्रति केही आस्था ज्यादा राख्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। शरीरमा पनि केही ऊर्जा थपिन सक्छ, अशुभतामा कमी भएर जान्छ, दिमागी शक्ति पनि बढ्न सक्छ। आजका दिनमा तपाईहरूले पश्चिम दिशातिरबाट कार्यको सुरुवात गर्ने प्रयास गर्नुहोला, कामको सुरुवात गर्नुहोला, राम्रो हुन्छ। श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्ने दिन हो। आज प्रेमी प्रेमिकाका बीचमा भएका खटपटलाई सुधार गर्न सक्ने दिन हो। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने दिन हो भने गृहिणी वर्ग आदिका लागि पनि केही लाभ हुन सक्ने दिन रहेको छ। कृषि, पशु, चौपाय, दौपाय यी क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने यी क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आज सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन कस्तो रहला त भन्दा आजको दिन मिश्रित फलदायी हो। आज मध्यम फल मिल्छ तपाईहरूलाई। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धन कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन नाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आज तपाईहरूले फजुल खर्चबाट बचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। समाजमा आफन्त तथा आत्मीय मित्रका साथमा सुमधुर सम्बन्ध स्थापना गर्नका लागि आफू जागरुक भए तापनि घरिघरि असन्तुष्टिहरू तपाईहरूमा ज्यादा बढ्न सक्ने दिन पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, अध्यापन आदिका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले चाहे जस्तो सफलता प्राप्त गर्नका लागि अलिकति दौडधुप गर्नुपर्छ, तर ढिलै भए पनि सफलता चाहिँ प्राप्ति हुन्छ भन्ने खालको दिन रहेको छ। आज बुद्धिमत्तापूर्वक गरिएका कामबाट भने तपाईहरूलाई राम्रो हुन्छ। बलको मात्रै तपाईहरूले चाहिँ अलिकति ज्यादा घमण्डीपना देखाएर अगाडि बढ्नु भयो भने चाहिँ कार्यहरू सिद्ध हुन अलिकति गाह्रो पर्न सक्छ र हतार गरेर कुनै पनि काममा अगाडि नबढ्नुहोला। त्यसो भयो भने एउटै कामलाई दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने परिस्थितिहरू आउन सक्छ, जस कारणले गर्दा समय मात्र फजुल त्यतिकै खर्च हुन सक्ने दिन पनि रहन्छ। आज तपाईहरूलाई केही साह्रो गाह्रो अप्ठ्यारोमा कसैले साथ र सहयोग चाहिँ दिन्छन् भन्ने खालको दिन पनि रहेको छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। घर परिवारका सदस्यहरूले चाहिँ तपाईहरूलाई केही साथ दिन सक्ने दिन पनि हो एक प्रकारले हेर्दा भने एक प्रकारले अलिकति आफूमा चाहिँ भएका ज्ञान र सिप आदिको चाहिँ घमण्ड आफूमा बढ्यो भने आफ्ना नजिकका व्यक्तिहरू टाढिन सक्ने सम्भावना पनि रहन्छ। यसमा पनि तपाईहरूले विचार पुर्याउनुहोला। मनपर्ने भौतिक साधनहरू चाहिँ आफूलाई प्राप्त हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। विशेष सानो प्रयत्नले आज धेरै ठुलो काम त नबन्ला, तर पनि प्रयत्न गर्न छोड्नु हुँदैन। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले जागरुक बन्नुपर्छ। आज बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आज खानपान आदिलाई सुधार गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। श्रमिक वर्ग आदिले आज ज्यादा श्रम गर्नुपर्ने दिन हो। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ। विशेष गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। आज तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा सोच्न सक्ने क्षमताको वृद्धि हुन सक्ने दिन रहेको छ। कसैले आफूलाई बिगार्न खोजे तापनि आफू बिग्रनबाट बचिन्छ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले आज सजिलै अरूलाई तपाईहरूले प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ र अरूलाई प्रभावित बनाएर आफूले आफ्ना कामहरू लिन सक्ने दिन पनि रहेको छ। विशेष हिम्मतले काम बनाउन सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुन सक्छ। शत्रु पक्षहरू कमजोर बन्न सक्ने दिन आजको दिन हो। आज सानो प्रयत्नले पनि राम्रो फाइदा तपाईहरूलाई हुन सक्ने दिन रहेको छ भने आज दीर्घकालसम्म फाइदा हुने कुनै पनि कामहरू चाहिँ प्रारम्भ गर्ने चाहनामा हुनुहुन्छ भने शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज उपलब्धिले थप उत्साह तपाईहरूमा चाहिँ जाग्न सक्ने दिन रहेको छ। तार्किक क्षमताले समेत आज लाभ दिन्छ तपाईहरूलाई। भोलिको भरमा काम सम्पादन हुन सक्ने दिन पनि रहेको छ। मान सम्मान इज्जत प्रतिष्ठा केही न केही बढेर जान्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। विगतको सफलताले समेत आज तपाईहरूलाई केही काम गर्नका लागि हौसला मिल्न सक्ने दिन चाहिँ रहेको छ। खोज अनुसन्धान आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ, उत्कृष्ट समय मान्न सकिन्छ। आज तपाईहरूलाई सकारात्मक नतिजा प्राप्त हुन सक्छ, जस कारणले गर्दा खुसीले उचाइ नाग्न सक्ने दिन पनि रहेको छ। आज हलुका सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि अझ राम्रो भएर जान्छ। तपाईहरूको शरीरमा केही न केही अलिकति पावर बढ्न सक्ने दिन हो। अलिकति स्वास्थ्यमा चाहिँ खराबीपनाहरू देखिराखिएको थियो, शरीर कमजोर थियो भने यो हटेर जान सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज सन्तान सुख मिल्न सक्छ। अभिभावक वर्ग आदिका लागि भने सन्तान वर्गले पनि अभिभावक वर्गबाट चाहिँ केही आशीर्वाद लिन सक्ने दिन, केही सहयोग लिन सक्ने दिन रहेको छ। धर्म कर्मप्रति पनि उस्तै आशा जाग्नेछ। आज साझेदारी कुनै पनि कामहरूबाट समेत लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई पनि हल गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरू चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना नजिकका व्यक्तिहरूले नै आफूलाई फसाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यसो भनिरहँदा फेरि डराइहाल्नुपर्छ, आत्तिहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। अलिकति धैर्य धारण गरेर आफू अगाडि बढियो भने हुन सक्ने ठुलो घटना दुर्घटना आदिबाट आफू बच्न सकिन्छ। आफूले यसरी विचार पुर्याएर अगाडि बढ्नुहोला। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। फजुल खर्चबाट बच्नुपर्ने दिन हो। आजका दिनमा आफूले नसोचेका क्षेत्रमा चाहिँ धन खर्च हुन सक्ने दिन पनि रहेको छ। आर्थिक सङ्कटको निवारण गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आज समय र नियमको अनुशासनलाई उल्लङ्घन पटक्कै गर्नु हुँदैन। यसरी नियम र अनुशासनलाई उल्लङ्घन गर्नुभयो भने चाहिँ कतै आफू दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सवारी साधन चालकहरूले विशेष ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। प्रतिस्पर्धी र शत्रुहरू सक्रिय हुन सक्ने दिन रहेको छ। आफू अलिकति दुर्बल भइन्छ कि कमजोरीपना आफूमा बढ्छ कि भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, जस कारणले गर्दा तपाईहरुलाई लाभ मिल्छ। गोपनीयतामा कायम तपाईहरुले अवश्य पनि राख्नै पर्छ। आज आफूले बनाइएका कुनै पनि गोप्य योजनाहरू छन् भने छिटो अरूलाई सुनाउनु तपाईहरुका लागि घाटा हुनु हो। आज छर छिमेकमा देखिएका असमझदारीहरू हटाउने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। चिताएका काममा शुभचिन्तकहरूले सामान्य साथ त दिन सक्लान्, तर भित्री सन्तुष्टि मिल्न गाह्रो छ आज तपाईहरूलाई। आज टाढाका व्यक्तिहरूबाट तपाईहरूलाई केही फाइदा हुन सक्छ। टाढाका व्यक्तिहरूले केही तपाईहरूलाई निम्तो दिन सक्ने सम्भावना रहन्छ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले आजका दिनमा केही खुसी महसुस गर्न सक्ने दिन हो। घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने दिन पनि रहेको छ। आफू घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने चाहिँ अलिकति कता कता आफू किचलोमा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेमी प्रेमिकाका बीचमा आज सानो त्रुटिले गर्दा अविश्वास पैदा हुन सक्छ। त्यसैले सम्हालिएर आफूले बोल्नुपर्ने दिन रहेको छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज जीवन साथीसँगको सम्बन्ध समेत नचिसिएला भन्न चाहिँ सकिँदैन, यसमा विचार पुर्याउनुहोला। आज हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। केही शरीरमा ऊर्जा थपिन सक्छ र तपाईहरुले ताकेका काम पनि बन्न सक्छ। आज तपाईहरुले उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ। यसो भयो भने तपाईहरुलाई केही राम्रो पनि हुन सक्छ। यसमा पनि तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुहोला। यी उपायहरूलाई अपनाएर अगाडि बढ्नु राम्रो हुन्छ। गृहिणी वर्गले अलिकति ज्यादा आफूले चाहिँ रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता धर्मराज। कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अनावश्यक ठाउँमा भइरहेको खर्चलाई नियन्त्रण गर्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। उपलब्धि विहीन काममा आफूले खट्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। अल्छी गर्ने बानीलाई चटक्क छोडेर आफू जागरुक भएर अगाडि बढ्नुपर्छ। सफलता तपाईहरुको मुठीमा छ। आज छात्र छात्रा विद्यार्थी वर्गले अरूलाई छिटो प्रभावित बनाउन सक्ने दिन रहेको छ र अरूबाट आफूले लाभ लिन सक्नुहुन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। प्राकृतिक स्रोत साधन आदिको उपयोग गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अनावश्यक कुनै पनि विवादमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज गर्नै पर्ने काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि अवश्य पनि राम्रो हुन्छ। लगनशील बन्दा फाइदा तपाईहरुलाई अवश्य पनि हुन्छ। आज कुनै पनि नयाँ कार्यको प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि लाभपूर्ण दिन चाहिँ रहेको छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ लिन सक्ने दिन तपाईहरुका लागि हो भने आज केही नयाँ कामको जिम्मेवारी पनि आफूलाई मिल्न सक्ने दिन चाहिँ तपाईहरुका लागि रहेको छ।
श्रमको उचित मूल्याङ्कन तपाईहरुका लागि हुन सक्छ। आफूले उचित मूल्य तोकेर चाहिँ केही चिजवस्तुहरू बेच्न सक्ने अथवा किन्न सक्ने दिन पनि रहेको छ। विशेष आजका दिनमा तपाईहरूले दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो सफलता आर्जन गर्न सक्ने दिन चाहिँ रहेको छ। नजिकका मित्रहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। आजका दिनमा बौद्धिक कार्यहरूबाट विशेष लाभ मिल्छ। अभिभावक वर्गले सन्तति पक्षबाट केही लाभ लिन सक्नुहुन्छ भने सन्तति पक्षले पनि अभिभावक वर्गबाट आशीर्वाद लिन सक्ने, केही खुसी लिन सक्ने दिन चाहिँ रहेको छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई अझ राम्रो भएर जान्छ। तपाईहरुको दिमागी शक्ति बढ्न सक्छ, शरीरमा पनि केही न केही ऊर्जा थपिन सक्छ। आज पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला, पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरुलाई राम्रो हुन्छ। आर्थिक व्यवस्थापनका मुद्दाहरू थाती छन् भने यिनीहरूलाई तपाईहरुले विशेष अगाडि बढाउन सक्ने दिन रहेको छ भने आम्दानीका मार्गहरू प्रशस्त हुन सक्ने दिन रहेको छ। तर अहिलेको समय र परिस्थिति अनुसार अलिकति धेरै ठुलो लाभको आशा गरिहाल्नु पनि राम्रो चाहिँ हुँदैन, तर कर्म गर्न भने आफूले छोड्नु हुँदैन। आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि अन्य दिनभन्दा अलिकति जागरुक हुन मन लाग्नेछ। केही लाभ पो भइहाल्छ कि भनेर आशा बोकेर अगाडि बढ्न सक्ने दिन हो। केही मेहनत गर्नुभयो, कर्म गर्नुभयो भने राम्रो पनि भइहाल्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। जस्तो भए पनि आज सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्ने दिन रहेको छ। आफूलाई केही साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि आफूभित्र रहेका चाहिँ उकुस मुकुस भएर बसेका केही कुराहरू कसैलाई आफूले भन्न सक्ने, कसैलाई सुनाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज नयाँ काम पाउने तथा कुनै पनि काममा खटिरहने व्यक्तिहरूका लागि बढुवा हुन सक्ने सम्भावना पनि रहन्छ। आफू प्रोसेसमा हुनुहुन्छ, आफूले केही कदम चाल्नु भएको छ भने यो फल पनि तपाईहरूलाई मिल्न सक्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रतिष्ठित काम गरेर अरूको मन आफूतिर लोभ्याउन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आफ्नो क्षेत्रमा आफूले प्रभुत्व जमाउन सकिन्छ, अरूले हस्तक्षेप गर्छन् भन्ने खालको दिन तपाईहरूका लागि होइन। आज आम्दानी बढाउनका लागि कसै न कसैको साथ र सहयोग लिएर अगाडि बढ्नै पर्छ। आज तपाईहरूले गरेको कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। लगनशील बन्नुपर्छ, प्रसिद्धि तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो। कीर्तिमानी काम गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। मान सम्मान इज्जत प्रतिष्ठा प्राप्तिका लागि चाहिँ आफू जमेर लाग्नुपर्ने दिन पनि हो एक प्रकारले हेर्दा भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले विशेष कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने राम्रो समय हो, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजका दिनमा ध्वासे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। खैरो खैरो खालको रङको प्रयोग गर्नुभयो भने अवश्य पनि शरीरमा ऊर्जा थपिन सक्छ। आज दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर फर्किएर ज्यादा आफूले काम गर्ने प्रयास गरे तपाईहरूका लागि अवश्य पनि राम्रो हुन्छ। आफ्नो इज्जत बढ्छ भन्ने खालको दिन रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका विभिन्न खटपट आदिको अन्त्य हुन सक्छ। तपाईहरूले चाहिँ आज विशेष सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। घर, घडेरी, जग्गा, जमिनसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने आज आफ्ना विचारलाई परिवर्तन गर्नुहोला, सकारात्मक सोचेर अगाडि बढ्नुहोला, लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि लगनशील भएर अगाडि बढ्नुहोला, केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन रहेको छ, नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता महालक्ष्मी। आजका दिनमा ओम भूमि लक्ष्मी नमः यो कार्यसिद्धि मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मेहनती बन्नुपर्छ, लगनशील बन्नुपर्छ, आफूले लाभ उठाउन सकिन्छ। तर आज तपाईहरुले कुनै पनि काममा अगाडि बढ्दै गर्दा केही बाधा व्यवधान र चुनौतीको महसुस भने तपाईहरुलाई हुन सक्छ। तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नृप भयम भन्ने फल चन्द्रमाबाट मिल्ने देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आज तपाईहरुले ज्यादा सतर्क रहनुपर्ने देखिएको छ। आजका दिनमा काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुन सक्छ, तर तपाईहरु आफ्नो स्वदेशमा हुनुहुन्न, कहीँ विदेशतिर हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो समय चाहिँ हो, तर पनि त्यहाँ तपाईहरुले अपरिचित व्यक्तिहरूको चाहिँ छिट्टो भर परिहाल्नु राम्रो हुँदैन र वैदेशिक क्षेत्रमै भए तापनि नयाँ क्षेत्रमा तपाईहरुले हात लगाउनु चाहिँ राम्रो हुँदैन। दैनिक आफूले चाहिँ काम गर्दै अगाडि बढिराख्नु भएको छ अथवा अरूको काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हो। यसको मतलब आज एउटै कामबाट दोहोरो लाभ लिनका लागि आफू जागरुक त भइन्छ, तर ज्यादा हतार हुन्छ कि अनि एउटै कामलाई चाहिँ फेरि ज्यादा दोहोऱ्याउनु पो पर्छ कि भन्ने खालको दिन पनि रहेको छ। यसमा विचार पुर्याउनुहोला। आज दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्नका लागि आफू जागरुक हुन सक्ने दिन पनि रहेको छ। परोपकारी भावना तपाईहरुमा जागृत हुन सक्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय सामान्य राम्रो चाहिँ हो। आजका दिनमा तपाईहरुले धार्मिक क्रियाकलाप आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ। मद्दत लिन चाहने व्यक्तिहरूका लागि केही राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले विशेष राजनीति क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ, तर तपाईहरुका शत्रुहरू पनि बन्न सक्छन्, त्यसमा पनि तपाईहरुले विचार पुर्याउनुहोला। आजका दिनमा तपाईहरुले विशेष आफू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने अथवा आजका दिनमा घर परिवारका सदस्यहरूको काम बनाउनका लागि चाहिँ आफू ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति मेहनत गर्नुहोला। आजका दिनमा पछाडि हट्ने प्रयास नगर्नुहोला, अगाडि बढ्ने प्रयास गर्नुहोला। गुरुजन आदिबाट केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नु अति उत्तम हुनेछ। त्यसरी अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईहरूमा केही न केही ऊर्जा थपिन्छ, दिमागी शक्ति बढ्न सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। र आजका दिनमा पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विशेष आजका दिनमा आफूसँग भएको शक्तिको सदुपयोग गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरू विशेषतः कुनै पनि नयाँ कार्यमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला अथवा जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला। तपाईहरूका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अलिकति कार्य क्षेत्रमा सामान्य समस्याहरू आउन सक्ला, तर समस्याहरूबाट पछाडि हट्नुभयो भने चाहिँ फाइदा हुँदैन। तर विभिन्न चुनौती र समस्याहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गरे अन्त्यमा चाहिँ केही सफलता मिल्छ कि भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौँ भावमा रहिरहेको अवस्था हो। आत्मबल बढाउनुपर्छ, हिम्मत जगाउनुपर्छ। यसरी अगाडि बढे मात्र तपाईहरूले आजको दिनलाई सफल बनाउन सक्नुहुनेछ। गरेको कामबाट धेरै ठुलो सन्तोषजनक परिणाम प्राप्त त नहोला, तर पनि सानातिना चाहिँ केही परिणामहरू तपाईहरूलाई शुभ प्राप्त हुन सक्ने दिन पनि रहेको छ। सामाजिक कार्यहरूमा आफू जागरुक हुनुपर्छ। आज अलिकति खुट्टा तान्नेहरूको सङ्ख्या बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। पारमार्थिक काममा झुकाव बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा धारिला हात हतियार आदिको प्रयोगमा अलिकति जोगिनुपर्छ। विशेष जिस्कने काम चाहिँ ज्यादा नगर्नुहोला। आफ्नो काम त्यही छ भने काम त गर्नु परिगयो, तर पनि संयमी भएर होस पुर्याएर अगाडि बढ्नुभयो भने धेरै ठुलो हुन सक्ने घटना आदिबाट आफू बच्न सकिन्छ। आज विशेष तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन र धेरै ठुलो ऋण धन आदिको चाहिँ तपाईहरुले कारोबार गर्दै हुनुहुन्छ, कसैलाई ऋण स्वरूप दिँदै हुनुहुन्छ अथवा आफूले लिँदै हुनुहुन्छ भने पनि त्यति राम्रो हुन्छ जस्तो चाहिँ देखिएको छैन। आज अलिकति तपाईहरुले लक्ष्य प्राप्तिका लागि जागरुक बन्नुपर्छ र नजिकका मित्रहरूको चाहिँ केही न केही सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले भने नजिकका मित्रहरूबाट पनि केही लाभ लिन सक्नुहुनेछ। र आजका दिनमा गृहिणी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने देखिएको छ। तपाईहरूमा सामान्य रिस रागहरू बढ्न सक्छ। रिस र रागलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजका दिनमा तपाईहरूमा अलिकति ज्यादा स्वार्थपन बढ्न सक्ने सम्भावना पनि रहेको छ। यसमा पनि तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। हलुका कालो कालो खालको रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। धेरै कालो चाहिँ होइन, हलुका एउटा एउटा कालो रङको चाहिँ केही कपडाहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। विशेष यसो भयो भने तपाईहरूको चाहिँ नकारात्मक वृत्तिहरू हटेर जान्छ र तपाईहरूमा सकारात्मकता भित्रिन्छ। यसो भयो भने लाभ हुन सक्छ। आज उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला अथवा उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि अझ केही न केही राम्रो चाहिँ हुन सक्छ। आज धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्नु पर्ने दिन तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाले अलिकति विचार पुर्याउनु पर्ने दिन रहेको छ। आजका दिनमा थोरै तपाईहरूले बाणीमा संयमी बनेर अगाडि बढ्नुपर्छ। राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज अलिकति ज्यादा आफूले संयमी बन्नुपर्छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि संयमी बन्नुपर्छ। आज सवारी साधन चालकले पनि होस पुर्याउनुपर्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सामान्य लाभको महसुस गर्न सक्छन्। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 30% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्ने अवसर तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था देखिन्छ। आज प्रेम वा मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा केही खटपटहरू छ, तपाईहरूको चाहिँ पहिलेदेखि नराम्रो छ भने त्यसलाई सुधार गर्ने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज मित्रजनसँगको भेटघाटले समेत तपाईहरूलाई केही राम्रो हुन सक्छ, दिनलाई रमाइलो बनाउन सक्नुहुन्छ कि भन्ने खालको दिन रहेको छ। आज दाम्पत्य जीवन केही रमाइलो रहन सक्ने दिन पनि हो। पति पत्नी बीचमा पनि केही खटपटहरू उत्पन्न भएको छ भने त्यसलाई तपाईहरूले हल गर्न सक्ने दिन चाहिँ रहेको छ। कसैबाट नयाँ ज्ञान आफूले लिन सकिन्छ, कसैलाई चाहिँ आफूसँग भएका ज्ञान र सिपहरू बाँड्न सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सामान्य लाभ लिन सकिन्छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभ आफूलाई भइहाल्छ भन्ने खालको दिन पनि होइन। आज विभिन्न भौतिक साधनहरू आफूले प्रयोग गर्न सक्ने दिन, भौतिक साधनहरू जुटाउन सक्ने दिन, भौतिक सम्पत्तिद्वारा लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। सवारी साधन आदिको प्रयोग गर्दा अथवा परिचालन गर्दा अलिकति ख्याल पुर्याएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने अप्रिय घटना घट्दैन। आज तपाईहरूले खानपानलाई सुधार गर्न सक्नुहुन्छ, स्वास्थ्य पनि तपाईहरूको केही राम्रो हुन्छ कि भन्ने खालको दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो हो अथवा वैदेशिक क्षेत्रमा रहेर चाहिँ तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज समयले केही साथ दिइरहेको अवस्थामा आफू जागरुक बन्नुपर्छ, मेहनती बन्नुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले आजका दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुभयो भने अशुभतामा पनि केही कमी भएर जान्छ, दिमागी शक्ति बढ्न सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको दिन हो राशि अनुसार। र पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने, पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले ज्यादा फजुल खर्चमा वृद्धि गराउनु चाहिँ राम्रो हुँदैन। नजिकका मित्र आदिलाई केही सहयोग चाहिँ गर्न सक्नुहुन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ पशु व्यवसायी हुनुहुन्छ भने पनि तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदि गर्नेवाला हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्न सक्ने दिन, विश्वास राखेर अगाडि बढ्न सक्ने दिन रहेको छ। पूर्ण नराम्रो दिन होइन, समय राम्रो हो। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, सबैको शुभ रहोस्। मलाई बिदा दिनुहोस्। जय श्री राम।